जुन झोडातिर फिसिङ हुँदो हुन्छ अहिले, इलिगल फिसिङ, जुन चाहिँ करेन्टले होइन इन्भर्टर युज गरेर चाहिँ हुँदो रहेछ, त्यो चाहिँ अब इलिगल पनि हो होइन, इलिगल पनि हो। त्यसले चाहिँ अब सराउन्ड इन्भाइरोमेन्टलाई चाहिँ निकै ह्याम्पर पनि गर्छ। त्यो चाहिँ जति सक्दो चाहिँ त्यो एउटा हाम्रो त्यो फरेस्टबाट पनि त्यो एउटा त्यो अफेन्सै हो, फरेस्ट अफेन्सै हो त्यो गर्नुपर्ने चाहिँ। त्यसको लागि चाहिँ जुन चाहिँ भाइले जुन चाहिँ इनिसिएटिभ गरेको छ त्यो एकदमै राम्रो हो। त्यसले गर्दा त्यो लङ टर्म इफेक्ट पर्छ त्यसले, जुन चाहिँ त्यो इलेक्ट्रिक्युट गरेर माछा मार्ने होइन, त्यो पोइजनिङ गरेर मार्ने, त्यसले चाहिँ तपाईँको अब इन्भाइरोमेन्टलाई निकै नै धक्का पनि पार्छ, असर पनि पार्छ।
हेलो, नमस्कार दर्शकवृन्द, जय गोर्खा। सोसियल कभरेज हेर्ने सबै महानुभावहरूलाई स्वागत गर्दछु। अहिले यहाँनिर हाम्रो फ्रेममा तपाईँहरूले देख्नुभएको चाहिँ पानीघट्टा रेन्ज खर्पनी बिट अफिसको चाहिँ हजुर सरसित चाहिँ हामीले आज तपाईँहरूलाई केही बातहरू गर्न गइरहेछौँ। यो बात चाहिँ विशेष गरी के को लागि भन्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ अहिले हामीले खोलामा चाहिँ करेन्ट लगाएर माछा नमार्ने भन्ने जुन चाहिँ हामीले चाहिँ सुरु गरेको छौँ है, यो कुरोलाई चाहिँ सरले अझै छर्लङ्ग पार्नुहुनेछ है। तपाईँहरूलाई दुई तिन शब्द चाहिँ भनिदिनुहुन्छ सरले। नमस्कार सर।
नमस्ते, म भवेश छेत्री, खरबनी बिट अफिसर, पानीघट्टा रेन्ज। यहाँ भाइले जुन चाहिँ प्रस्ताव राख्नु भएको छ अहिले, जुन चाहिँ उनीहरूको एजेन्डा छ, जुन चाहिँ यो जुन झोडातिर फिसिङ हुँदो हुन्छ अहिले, इलिगल फिसिङ, जुन चाहिँ करेन्टले होइन इन्भर्टर युज गरेर चाहिँ हुँदो रहेछ, त्यो चाहिँ अब इलिगल पनि हो होइन, इलिगल पनि हो। त्यसले चाहिँ अब सराउन्ड इन्भाइरोमेन्टलाई चाहिँ निकै ह्याम्पर पनि गर्छ। त्यो चाहिँ जति सक्दो चाहिँ त्यो एउटा हाम्रो त्यो फरेस्टबाट पनि त्यो एउटा त्यो अफेन्सै हो, फरेस्ट अफेन्सै हो त्यो गर्नुपर्ने चाहिँ। त्यसको लागि चाहिँ जुन चाहिँ भाइले जुन चाहिँ इनिसिएटिभ गरेको छ त्यो एकदमै राम्रो हो। त्यसले गर्दा त्यो लङ टर्म इफेक्ट पर्छ त्यसले, जुन चाहिँ त्यो इलेक्ट्रिक्युट गरेर माछा मार्ने होइन, त्यो पोइजनिङ गरेर मार्ने, त्यसले चाहिँ तपाईँको अब इन्भाइरोमेन्टलाई निकै नै धक्का पनि पार्छ, असर पनि पार्छ। यसमा अरू के, अब यसको लागि चाहिँ तपाईँहरू गाउँको मान्छेहरू नै जागरुक हुनुपर्छ होइन। मेनली चाहिँ अब हामी त के हो डिपार्टमेन्टल उयो होइन, हाम्रो त गभर्मेन्ट उयो, अब आज यता हुन्छ भोलि कता हुन्छ, त्यो लोकलिटी बचाउने, त्यसलाई होइन प्रिजर्भ गरिराख्ने चाहिँ मेन अवेर चाहिँ पब्लिक नै हुनुपर्छ होइन। अब उनीहरूले नै जागरुक हुनु पऱ्यो, उनीहरू अब कन्सियस हुनु पऱ्यो, आफ्नो अवेर हुनु पऱ्यो। उनीहरूको आफ्नो लोकलिटी बचाउनु लागि चाहिँ उनीहरू आफ्नो जागरुक चाहिँ हुनैपर्छ।
अब जस्तो कि है, यो करेन्ट लाउँदाखेरि चाहिँ, फिसिङ गर्दाखेरि चाहिँ अब कतिवटा कुरो चाहिँ यो विनाश पनि भएर जाने होइन। अब जस्तो यहाँनिर मन्जा खोलामा पहिला धेरै प्रकारको माछाहरू थियो होइन, अब यो पनि आजको दिनमा विनाश भएर गयो। अन्त प्लस फेरि जुन चाहिँ पिउने पानीको समस्या पनि है आज संसारमा अब बढेर गएको छ होइन, धेरै बढेर गएको छ। र यो विषयमा चाहिँ कतिको चाहिँ विनाश हुन्छ जस्तो लाग्छ?
त्यसले हेर्नुहोस्, अब यो सानोतिनो हेर्दा त अब त्यो सानो कुरो माइनर नै रहेछ, त्यसले चाहिँ अब लङ टर्म इफेक्ट हुँदैन, पछि त्यसले चाहिँ अब धेरै नै इफेक्ट पार्छ। अहिले अब तपाईँको त्यो इन्स्टेन्ट इफेक्ट चाहिँ हुँदैन।
हजुर।
अब अहिले गऱ्यो अरे होइन, अब अहिले माछा माऱ्यो उयस गऱ्यो, अब अहिले नै इफेक्ट त हुँदैन नि त। त्यसको तपाईँको साइड उयो हुन्छ, त्यसको रियाक्सन त त्यो तपाईँको पछि हुन्छ। त्यस्तै अब पहिलाको जे यदि अब त्यो अब हुन्थ्यो होला त्यो अफेन्सहरू कति, त्यसले गर्दाखेरि चाहिँ अब त्यो इन्भाइरोमेन्टलाई धक्का परेको थियो। अहिले जुन चाहिँ जे नतिजा हुँदैछ त्यो चाहिँ पहिलाको त्यसको चाहिँ आउटकमहरू नै भनौँ न।
हजुर।
होइन, त्यो भएको। अब अहिले त्यसको इफेक्ट चाहिँ तपाईँको अहिले उयस गर्छ, त्यसको इफेक्ट चाहिँ पछिको अब भनौँ न लङ टर्म इफेक्ट हुन्छ क्या त्यसको पछि। अब अहिलेको त ठिकै छ, पछिको जेनेरेसन अब त्यो सफर चाहिँ त्यहाँ पछि हुनसक्छ।
हजुर।
त्यसको इफेक्ट चाहिँ अब त्यो तपाईँको इन्स्टेन्ट इफेक्ट चाहिँ हुँदैन। अब गऱ्यो अहिले गऱ्यो अहिले नै त उयो हुँदैन, त्यसको इफेक्ट चाहिँ तपाईँको पछिले भोग्छ क्या, भोग्नु चाहिँ इफेक्ट चाहिँ पर्छै पर्छ। अब त्यो इन्भाइरोमेन्टलाई अलिकति उयो भयो, इन्भाइरोमेन्ट अब त्यो त्यसले पनि त्यसलाई राख्यो भने आफ्नै हो।
हजुर।
अब त्यसलाई अब बचाउनु सक्यो भने आफ्नै लागि बचाउनु हो होइन। त्यसको लागि चाहिँ अब कति अब मान्छे जागरुक हुनु पऱ्यो, इनिसिएट अब त्यस्तो
हजुर।
होइन, त्यो
हजुर, अलिकति मान्छेमा चाहिँ कन्सियस चाहिँ हुनु पर्यो होइन।
हुनै पर्यो। तिनीहरूले आफ्नो प्रपर्टी सोच्नु पऱ्यो क्या, जुन चाहिँ अब तिनीहरूले उयो गर्छ, तिनीहरूले आफ्नो अब एक्लैको मजाको लागि मात्रै चाहिँ होइन, होइन, कसले अब इन्टरटेनमेन्टको लागि गर्छ होइन, अब कसले अब त्यो फिसिङ र त्यो हुन्छ, त्यो अब कसले अब एङ्लिङ गर्छ होइन, त्यो त्यो अर्कै कुरा होइन, त्यसले अब त्यो त्यति साह्रो उयो अब त्यो इलेक्ट्रिक्युट गर्नु।
हजुर। हजुर। हजुर, विशेष गरी हजुर, मुद्दा चाहिँ खासमा चाहिँ फिसिङ चाहिँ करेन्ट लगाएर चाहिँ नगर्नुपर्ने भन्ने चाहिँ एउटा मुद्दा हो।
त्यो चाहिँ अब मेन त्यो त होइन, त्यो त एकदमै अफेन्स नै हो। तपाईँको फरेस्ट एक्टमा पनि तपाईँको छ, त्यो चाहिँ तपाईँको एकदमै ठुलो अफेन्स नै हो। पनिसेबल अफेन्स हो एकदमै चाहिँ।
अब भोलिको दिनमा होइन, अब जस्तो अहिले त मान्छेले कस्तो हुन्छ भन्दाखेरि त्यसले गर्यो, उसले गर्यो होइन, म पनि खेल्छु भन्ने खालको जस्तो खालको अहिले मान्छेको आउँदैछ है। भोलिको दिनमा खोला माछा मार्दै गरेको भेट्टाएको खण्डमा चाहिँ के कस्तो चाहिँ उहाँलाई चाहिँ हुनसक्छ अब?
त्यो माछा मार्दै गरेको त्यो अन the spot भेटाइन्छ तपाईँको, त्यो त तपाईँको उनीहरूको अफेन्स एकदम डिटेल्स हुन्छ, प्रुभ भने तपाईँको एकदम इम्प्रिजन पनि हुनसक्छ होइन, उनीहरूलाई प्रोसिक्युट गरिन्छ, त्यो छ नि त्यसको विषय। तर त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ अब इन्स्टेन्टली त्यो उयो गर्नु, हामी त अब अन the spot पुग्नु पनि सकिँदैन होइन, कोही अब रिलेटेड डिपार्टमेन्ट हुन्छ होइन, त्यसको त्यो कुन के हुन्छ सकिँदैन। त्यसको लागि चाहिँ मान्छेहरूले गरेर अलिक जागरुक भएर चाहिँ बरु हुन्छ भने पनि भिडियो गरिराख्नुहोस्, गरेको भिडियो गरिराख्नुहोस्, अब हुन्छ कोही गर्दै गरेको यस्तो गरेर उयो गर्नुहोस्, त्यो हुनसक्छ। अब त्यो अन the spot अब पुगिने अब कोही बेला पोसिबल पनि हुँदैन होइन। अब तपाईँ कोही बेला कहाँ हुन्छ, अब हामी कता कता होला। अब जसको चाहिँ अब म भन्नु चाहिँ जसले देख्छ होइन, जसकोले अब भिडियो भयो देख्छ, उनीहरूले बरु भिडियो गरोस् होइन। अब उनीहरूले अब इन्स्टेन्टली अब कन्ट्याक्ट गरौँला, अब हामी आउनु नसकेको हुन्छ, कोही बेला सर्कमस्टान्सेस त्यस्तो क्रिएट हुन्छ, आउनु नसक्ला, कता होला, भिडियो गरिराख्नुहोस्। भिडियो गरेर तपाईँहरू उयो गरेर गर्नुहोस्, त्यसमा हामी एक्सन लिन सक्छौँ, एक्सन लिन्छ पनि। अब हाम्रोबाट जे जति हुन्छ म मेरो सुपिरियरलाई पनि उयो गर्छु, त्यो चाहिँ डेफिनेटली लिन्छ। तपाईँले त्यो चाहिँ तर उयो गर्नु पऱ्यो। अब त्यो गरिसकेर खेलेर गयो अरे भनेर भन्नु, अब आएर होइन यस्तो यस्तो यहाँ खेल्दै पो थियो र, अब त्यो त लु देखेको रहेछ भनेर त त्यो पहिला त उयो गरोस् न। आजकल त मान्छेहरूको सबैकोमै स्मार्टफोन हुन्छ, हुँदैन? अब देख्दैछ भने उनीहरूलाई अब भित्र अवेरनेस भने भिडियो गरोस्, अब को को छ चिनिन्छ, अब कसरी गरेर त्यो एउटा हाम्रो पनि एउटा एभिडेन्स हुनु पऱ्यो नि त। अब देखेको थियो अरे भनेर अब उनीहरूलाई त म त अब बिर्साउनु सक्दिनँ नि त। त्यो त हो किन लजिकल कुरा हो नि त। अब यसले आएर कसले भनेर सर यस्तो छ, अब यस्तो छ भएछ, यस्तो यस्तो थियो अरे भनेर अब उनीहरूलाई को को मान्छेको नाम भन्ला, अब तिनीहरूलाई गएर त म कुन बेसिसमा चाहिँ उसलाई उयो गर्नु? र भिडियो गरोस्, त्यसलाई अब त्यतिको छ भिडियो गरेर ल्याएर मलाई दियोस्। त्यसपछि चाहिँ म डेफिनेटली नै अब तपाईँलाई आश्वासन कुछ न कुछ चाहिँ अब गर्छु। मेरोबाट हुन्छ, मेरो उसबाट हुन्छ, सोर्सबाट जे सक्ने सक्नु चाहिँ गर्छु।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो है। आजको दिनमा चाहिँ के कस्तो है, मान्छेले सोचेको होला, ए भोलिको दिनमा यो पानीको मुहान बन्द भयो भने पनि हामीलाई केही फरक पर्दैन, जमिन मुनिको पानी हामी निकालेर खान्छौँ भनेर पनि सोच्छ होला होइन। तर खोप्रेलमा चाहिँ यो कुरोको चाहिँ त्यति साह्रो पोसिबल चाहिँ देख्दैन हामी, होइन सर? अब किनकि अहिले जमिन मुनिको पानी पनि अहिले धेरै मान्छे अहिले अब खोप्रेलबाट मुनि त सबै जमिन मुनिकै छ मान्छे होइन, मतलब जमिन मुनिकै पानी खान्छ। तर यो पनि खोप्रेलको लागि चाहिँ सम्भव छ जस्तो चाहिँ लाग्दैन होइन। अन्त त्यही कारणले चाहिँ हामीले चाहिँ एउटा पर्यावरण चाहिँ बचाउनुपर्छ भनेर चाहिँ सरसित पनि हामीले केही दुई तिन शब्द होइन बात गर्छु भनेर चाहिँ अस्ति भनिरहेको थिएँ। सर पनि एकदमै खुसी हुनुभयो। सरले नै आज सबै मिलाएर होइन सर पनि आइदिनु भयो। सरलाई पनि धेरै धेरै धन्यवाद हो। यो चाहिँ नसोचिदिनुहोस् कि हामी होइन अब एउटा बाठे भएर गरेको भनेर चाहिँ नसोच्नुहोस् होइन। हामीले गरेको कामले गर्दाखेरि चाहिँ हाम्रो छोराछोरीले चाहिँ दुःख नपाओस् होइन सर? होइन, अब आजको दिनमा हामीले सबै कुरो मार्स्यौँ अरे, तर भोलिको दिनमा पनि नेक्स्ट जेनेरेसन त आउँदैछ नि त, उहाँहरूको लागि पनि त केही छोडिदिनु पर्यो हामीले।
यो अब जुन चाहिँ विषय चाहिँ त्यो हामी आएँ, म आएँ, मैले अब उस गरेँ, त्यो होइन। हामी त आउँछौँ होइन, अब 1 वर्ष 2 वर्ष अब त अब 200 होइन, काम जाउँला कतै जाउँला। अब यो जुन चाहिँ सम्हालिराख्नु पर्ने त अब यहाँको लोकल मान्छेहरूको होइन, यहाँको वरिपरिका सराउन्डिङ एरियामा चाहिँ नेटिभहरूकै हुन्छ। उनीहरूले जति सक्दो जति उनीहरूले आफ्नो यो चाहिँ सोच्नु पऱ्यो, आफ्नो होइन प्रपर्टी सोच्नु पऱ्यो। हामी त अब अफिसियल उयो अब 1 वर्ष बस्छ, अब जाउँला कता। अब यहाँ बचाएर राख्ने काम चाहिँ अब त्यो जिम्मेदारी चाहिँ बुझ्नु पऱ्यो मान्छेले होइन। अब कोही एउटा अफिसर आउला, म ट्रान्सफर हुँला भोलि, कोही अर्को आउँछ, म कता जाउँला, त्यो त म सधैँभरि यहाँ बस्नु सक्दिनँ नि त।
हजुर।
यसको लागि चाहिँ अब मान्छेहरू चाहिँ अब जागरुक हुनु पऱ्यो होइन, उनीहरूले आफ्नो उस गरेर चाहिँ, किनकि यो अफिसर आउँछ, यति मिलाएर गऱ्यो, अब गयो, अब उसलाई चाहिँ मलाई के छ होइन, म जाउँला, मेरो आफ्नो उयो छ, म कता जाउँला कता जाउँला। अब त्यो बस्ने मेन अब यहाँ डिसाइड गर्ने यहाँको नेटिभ मान्छेहरू त लोकल मान्छेहरू नै हो नि त। उनीहरूले आफ्नो सोच्नु पऱ्यो, उनीहरूलाई गरे उनीहरूको आफ्नो लागि हो।
होइन, उनीहरूले मार्छ उनीहरूको आफ्नैको लागि।
हजुर, हुन्छ सर।
मेरो भन्ने चाहिँ मेरो मेन चाहिँ त्यो हो। जति अब डिपार्टमेन्टको छ, डिपार्टमेन्टमा अर्को बडा बाबु बिट बाबुहरू हुन्छ, आउँछ जान्छ, 2 वर्ष बस्छ, 2 वर्ष बस्छ, अब उनीहरू बस्नु टेन्योर हुन्जेलसम्म हेर्छ अनि जान्छ। उसको प्रपर्टी पनि होइन, मेरो प्रपर्टी पनि होइन।
हजुर
अब यहाँ उसले उसलाई गर्ला, हामीलाई के ह्याम्पर पर्छ? अब मेन ह्याम्पर पर्ने, इफेक्ट पर्ने, भोग्ने चाहिँ अब लोकल नै हुन्छ, यहाँकै मान्छेहरू नै हुन्छ।
हजुर
त्यो चाहिँ सोच्नु पऱ्यो मान्छेहरूले चाहिँ। अब यो मान्छे अहिले भन्यो, अहिले बाठे भयो, त्यो त होइन। हाम्रो काम हो, हामी भनिदिन्छु, भेटेँ स्पटमा भेटेँ एक्सन लिइदिन्छु। त्यो मेन कन्सियस चाहिँ अवेर चाहिँ मान्छे हुनुपर्छ क्या, उनीहरूको सेल्फ अवेरनेस चाहिँ हुनु पऱ्यो, आफ्नो सोचेर चाहिँ उनीहरूले गर्नु पऱ्यो होइन।
हजुर
अब आयो एउटा अफिसर आयो, अर्को अफिसर आयो, कि 6 महिना आयो, 1 वर्ष आयो, जान्छ। अब म आउँछु, मेरो काम गर्छु, के गर्छ, ऊ जान्छु, अब मलाई के भयो, अब त्यो उयस हुन्छ।
हजुर।
अब त्यो जति आफ्नो संरक्षण गर्नु चाहिँ मान्छेहरू चाहिँ आफै जागरुक हुनु पऱ्यो, गाउँकै मान्छे उनीहरूले आफ्नो त्यो बुझ्नु पऱ्यो होइन।
गाउँकै मान्छेले चाहिँ एकदम। हजुर हजुर,
अब यो मान्छे कुनै जुनै अब हाम्रो डिपार्टमेन्ट मात्रै होइन, अब जुन चाहिँ पनि डिपार्टमेन्ट होस्, आउँछ आफ्नो काम गर्छ, यसको रिलेटेड डकुमेन्ट्स हुन्छ होइन, त्यो अथोरिटीको हुन्छ, उनीहरूले आफ्नो काम गर्छ, आउँछ जान्छ। उनीहरू 24 घन्टा आएर यहाँ बस्नु सक्दैन नि त।
सक्दैन।
अब होइन, हामी यहाँ यहाँ माछा मार्दैछ भनेर म 24 घन्टा यहाँ रुङ्नु बस्नु सक्दिनँ। एउटा त्यो विषय लजिकल कुरा है होइन।
हजुर सर।
अब यहाँ त्यो माछा मार्छ कहिले मार्छ, म यहाँ आएर रुङ्गिरहेर बस्नु सक्दिनँ होइन।
हजुर
त्यो कुरा अब यहाँ म बसेर बस्नु पनि सक्दिनँ।
हजुर
त्यसको लागि त अब सपोर्ट त सबैकै चाहियो नि त, पब्लिकको सपोर्ट पनि चाहियो नि त होइन।
हजुर
गभर्मेन्ट अब यो डिपार्टमेन्टल पब्लिक त अब एउटा मिलेर उयस गऱ्यो भने पो एउटा रिजल्ट आउँछ, फ्रुटफुल रिजल्ट पनि आउँछ। त्यसको लागि चाहिँ अब गभर्मेन्ट हाम्रो कति स्टाफ कति हुन्छ, एकजना दुईजना तिनजना कति भ्याउँछ? एकजनालाई म यहाँ डिपार्टमेन्ट त्यहाँ पनि यहाँ माछा मार्छ हेर भनेर राख्नु पनि सक्दिनँ। एउटा त्यो मैले एउटा उयसै कुरा गरेको है होइन।
हजुर, ठिकै हो सर, ठिकै हो सर, ठिकै हो।
अब कहाँनिर अब कोही होला अफेन्स होला, म त्यहाँ गएर लु दिनभरि बसिरहन्छु, ए यहाँ हुन्छ, त्यो पनि पोसिबल छ छैन।
छैन सर।
त्यसको लागि मान्छेले जो जो हुन्छ अब लु स्पटमा देख्दैछ, उनीहरू पनि हुनु पऱ्यो, जागरुक हुनु पऱ्यो। मलाई पनि देखेर भन्नु पऱ्यो, नगर यस्तो नगर उस्तो नगर भनेर उनीहरूलाई पनि मेसेज दिनु पऱ्यो, सम्झाउनु सक्नु पऱ्यो।
हजुर
त्यो हो नि, हामी सबै जग्गा त हुनु सक्दैन नि त होइन।
हजुर, सक्दैन सर।
जुनै पनि उयो होस् अथोरिटी, जुनै पनि डिपार्टमेन्ट होस्, जुनै पनि सबै जग्गा त पुग्नु सक्दैन। त्यसको लागि त मान्छेहरू पनि उनीहरूको पनि कोअपरेट हुनु पऱ्यो, कोअपरेसन चाहियो नि त।
हजुर हजुर। यो चाहिँ अब होइन, खोप्टेलको चाहिँ हाम्रो एउटा ग्रुप छ भाइहरूको पनि होइन, म पनि संलग्न छु त्यो ग्रुपमा। यही ग्रुपले चाहिँ आजको दिनमा हामीले पर्यावरण चाहिँ कसरी बचाउने भन्ने खालको एउटा हामीले चाहिँ टेक लिएको थियौँ खालि होइन।
लास्टमा चाहिँ के भन्न चाहन्छु भने यहाँ फिसिङ गर्ने कतिको हेबिट हुन्छ होइन, हेबिट हुन्छ, कसले इन्टरटेनमेन्ट पनि लिन्छ, कसको उस हुन्छ, हबी हुन्छ, त्यो आएर एङ्लिङले रडले गर्दा केही हुँदैन रहेछ होइन। त्यो गरोस्, गर्दा त्यस्तो अब त्यो त्यति साह्रो इफेक्ट चाहिँ पर्दैन होइन। मान्छे कसले इन्टरटेनमेन्टको लागि कसको हबी पनि हुन्छ, हबी हुन्छ होइन, त्यो बल्छीले गरोस्, हातले यताउति त्यो यसको लागि अब कति अब बाहिरबाट पनि आउँछ है, टुरिस्टहरू आउँछ बाहिर, अब आउटसाइड अब यो एरियाको बाहिरबाट मान्छेहरू पनि आउँछ।
हजुर सर।
मैले देखेँ पनि थुप्रै मान्छेहरू आउँदो रहेछ, निकै नै अब यहाँ अहिले टुरिस्टको राम्रो नै एट्र्याक्सन रहेछ।
हजुर सर।
त्यो गर्न सकिन्छ त्यो अब होइन। मान्छे कसले हबीको उसमा लिएर त्यसलाई अब त्यो अफिसिटी बनाएर त्यसलाई अब कमर्सियल बनाएर त्यसको हबीलाई अब दिनु हो, त्यसै अब गरेर त्यसले नै म अब खान्छु पाल्छु भनेर चाहिँ त्यो चाहिँ अब त्यो धारणाले चाहिँ नगरोस् होइन, त्यो धारणा चाहिँ लिनु भएन।
हजुर सर। हजुर
अब त्यो हबी चाहिँ मजाले अब त्यो इन्टरटेनमेन्टको लागि त्यो एङ्लिङ गरोस्, रडले गर्दाखेरि त्यो सकिन्छ, त्यसमा केही पनि उयो हुँदैन। हातले गरिदियोस् त्यो केही छैन। त्यसले बाहिरबाट आउँछ मान्छेहरू, मान्छे उयोहरू गर्नु आउँछ पनि, फिसिङ गर्नेहरू। मैले अब अरू बाहिर जग्गातिर पनि देखेको छु, बाहिरबाट आउँछ। अहिले यता त टुरिस्टहरू पनि निकै आउँदो रहेछ, खप्रेलतिर पुटुकतिर त टुरिस्ट एट्र्याक्सन राम्रो रहेछ।
हजुर सर। हजुर,
त्यो गऱ्यो भने चाहिँ
राम्रो हुन्छ एउटा है।
एकदम निकै नै राम्रो, एकदमै राम्रो। त्यो इलेक्ट्रिक्युसन भन्दा चाहिँ अब खर अब त्यो भनौँ न, मेरो पनि भनाइ चाहिँ इलेक्ट्रिक्युट नगरिदियोस्, पोइजनिङहरू नगरिदियोस्।
हजुर हजुर
त्यो त मान्छे हामी त अब उसो एउटा मेसेज जस्तो लियोस्, मान्छेहरू पनि अवेर भइदियोस् क्या, त्यो बुझिदियोस्।
हजुर
हाम्रो भन्ने उयस हो होइन, हामी भन्छौँ। त्यसको लागि चाहिँ मान्छेहरू पनि जागरुक चाहिँ हुनु पऱ्यो। अब आएर त्यो ए सर यस्तो हुँदो रहेछ भनेर उसलाई मात्रै रिस्पोन्सिबिलिटी मात्रै दिएर त भएन नि त।
हजुर
हामी सबै जग्गा एट अ टाइम त पुग्नु सक्दैन नि त। यस्तो हुँदै ए यार यस्तो हुँदो रहेछ, अब त्यो देखेपछि देखेको मान्छेले त्यहाँ भन्नु पऱ्यो नि त, कोअपरेट गर्नु पऱ्यो, पब्लिकले पनि कोअपरेट गरोस्। अन्त पब्लिक सर्भेन्ट अब त्यो कन्सर्न डिपार्टमेन्टले पनि गर्छ। अब त्यहाँ आएर त्यो रिस्पोन्सिबिलिटी जिम्मा उयो गराएर त्यो दोष लगाउने उयो गर्नु
हजुर, यो चाहिँ हुनु भएन है।
हुनु भएन होइन। त्यसको लागि चाहिँ अब पब्लिकले साथ पनि दिनु पऱ्यो होइन।
हजुर,
त्यो चाहिँ मेरो भनाइ चाहिँ त्यो हो।
देखिहाल्नुभयो दर्शकवृन्द है, हामीले चाहिँ एउटा बातचित गर्ने होइन, बातचित गरेर के कस्तो हो भनेर चाहिँ सरसित पनि हामीले गर्दै गरेको काम चाहिँ राम्रो हो कि नराम्रो हो भनेर होइन। अब किनकि सरहरू चाहिँ यही क्षेत्रमा पढेर पनि आउनु भएको, डिपार्टमेन्टल्ली उहाँहरूको चाहिँ ड्युटी नै यो हो।
अन्त के कस्तो गर्दा चाहिँ हुन्छ भनेर चाहिँ जस्ट एउटा हामीले सल्लाह मागेको सरसित। हुन्छ दर्शकवृन्द है, तपाईँहरूलाई देखाइहालेँ। तपाईँहरू हेरेर चाहिँ, यो भिडियो हेरेर चाहिँ सेयर गर्नुहोस्। तपाईँको सुझाउ चाहिँ चाहिन्छ हामीलाई। तपाईँलाई कस्तो लाग्छ सुझाउ चाहिँ, त्यो सुझाउ चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ। सुझाउ चाहिँ दिनुहोला, सेयर गर्नुहोस्, ताकि अरू अरू जग्गामा पनि यो भिडियो चाहिँ एउटा मेसेजको तौरमा चाहिँ जानु सकोस्। सरले चाहिँ जुन चाहिँ मेसेज दिनुभएको छ होइन, जानु सकोस्। पर्यावरण बचाउनुपर्छ हामीले। हाम्रो चाहिँ प्लानेट चाहिँ अर्को छैन, हामी बस्नुपर्ने यही प्लानेटमा हो। त्यही भएर हामीले पर्यावरण बचाउनुपर्छ। हुन्छ दर्शकवृन्द, जय गोर्खा। हुन्छ सर, धेरै धेरै धन्यवाद, सरले टाइम दिनुभयो। हुन्छ सर।
हुन्छ।